आहा रारा पोखरा गोल्डकपको 24औं संस्करणमा नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स क्लब उपाधि नजिक पुगेको छ। नेपाल पुलिस क्लब 11औं पटक फाइनल खेल्दैछ। ब्ल्याक बुल्सको भने पहिलो सहभागितामै फाइनल यात्रा सम्भव भएको हो। शनिबार यी दुई टिमबीच प्रतियोगिताको उपाधि भिडन्त हुँदैछ। पुलिस पोखराको मैदानमा निकै भाग्यमानी साबित भएको छ। यही क्रम जारी राख्दै पुनः उपाधि जितेर इतिहास रच्ने पुलिसको दाउ छ। उज्बेक टोली पनि विदेशी भूमिमा पहिलो सहभागितामा नै उपाधि उचालेर फर्कने लक्ष्यमा छ। दुवै टोलीले आफ्नो योजना र लक्ष्यलाई साकार बनाउन अब फाइनलमा अब्बल प्रदर्शनतर्फ ध्यान दिनुपर्नेछ। नेपाल पुलिसले टोली मानसिक र शारीरिक रूपमा तयार रहेको बताएको छ।
हाम्रो प्लेयर पनि एकदमै मेन्टली प्रिपेयर छन् फाइनलको लागि चाहिँ, र हामी पनि अब एउटा गुड स्पिडमा छौँ हामी चाहिँ होइन। राम्रो तिनवटा म्याचेस राम्रो विन गऱ्यौँ हामीले चाहिँ, त्यसले गर्दा पनि अलिकति मोरल बुस्ट पनि छ र यङ भनी पनि रहेको छु। अब यङ प्लेयर पनि छन् हाम्रो त्यहाँ माथि, न्यू प्लेयरहरू पनि छन्, त्यसले गर्दा चाहिँ अलिकति राम्रो ग्रुमिङ हुँदै आएको छन् केटाहरूमा चाहिँ। Obviously will prepare for the final.
त्यस्तो धेरै फरक पर्छ जस्तो पनि अब मलाई लाग्दैन, किनभने अब जुन प्लेयरहरू छ नि हाम्रो बेन्चको प्लेयरहरू पनि राम्रै छ। उनीहरूले पनि मलाई अब एउटा चान्स पाउनु थियो, अब चान्स पाएपछि उनीहरूले चाहिँ गर्छु भन्ने एउटा उनीहरूभित्र एउटा स्पिरिट छ, त्यो स्पिरिटले नै काम गर्छ अब जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अब हाम्रो प्लेइङ स्टाइल पनि स्पिरिटै हो, फिजिकल एउटा खटेर खेल्ने, एउटा टिमवर्कमा खेल्ने, त्यो कुराले गर्दा चाहिँ अब खासै मलाई चाहिँ त्यो डिफ्रेन्स लाग्दैन, तर अलिकति त पर्छ, त्यसको बावजुद पनि हाम्रो केटाहरूले कभरअप गर्छ जस्तो लाग्छ मलाई।
पुलिस आफ्नो गर्विलो इतिहास जोगाउन चाहन्छ। हालसम्मको प्रदर्शनको आधारमा सहभागीहरूको मध्ये उज्बेक टोली सबैभन्दा बलियो देखिएको छ। उनीहरूले नेपालमा क्लबमा आबद्ध विदेशी खेलाडीलाई समेत सहजै रोक्ने क्षमता साबित गरिसकेका छन्। ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल अजित फाइनलमा 50-50% हुने बताउँछन्। पहिलोभन्दा दोस्रो खेलमा राम्रो प्रदर्शन गरेको र अब फाइनलका लागि पनि तयार रहेको उनले बताए।
Plan NSL and Uzbekistan today relax, no championship. We come Nepal, play more a game. NSL player sign contract after go Uzbekistan, starting championat. The players also good, we good, work. Before I stay Nepal, Nepal people good, we coming, happy, we normal.
No problem. Assalomu alaykum hammaga. Men Pokharaga kelganimdan xursandman. Turnirni tashkilotchilariga katta rahmat. Xudo xohlasa ertaga finalda yaxshi o'yin ko'rsatamiz.
पुलिसले उद्घाटन खेलमै आयोजक सहारा क्लबलाई 1-0ले पराजित गरेको थियो। क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई 2-0ले पराजित गरेको पुलिसले सेमी फाइनलमा ए डिभिजन लिग विजेता चर्च बोय युनाइटेडलाई 1-0ले हराएर फाइनल पुगेको हो। बाई पाएर सिधै क्वार्टर फाइनल खेलेको ब्ल्याक बुल्सले खेलेको दुवै खेलमा उत्कृष्ट प्रदर्शन गरेको छ। क्वार्टर फाइनलमा सिक्किमको थन्डरबोल्ट्स नर्थ युनाइटेडलाई 3-0ले पराजित गरेको ब्ल्याक बुल्सले 5 पटकको आहा रारा पोखरा गोल्डकप विजेता थ्री स्टारलाई 4-0ले हराएर फाइनल यात्रा तयार गरेको हो। सहारा क्लबको आयोजना, हिमश्री फुड्सको उत्पादन रारा चाउचाउको मुख्य प्रायोजन तथा जयश्री फुड्सको सहप्रायोजनमा आयोजित प्रतियोगिताको विजेताले उपाधिसहित नगद 12 लाख र उपविजेताले 6 लाख प्राप्त गर्नेछ। सागरराज तिमल्सिना, पोखरा।